किनकि हे परमप्रभु, तपाईले आफ्नो कामद्वारा मलाई आनन्द, सबैजना मिलेर पढौँ, फेरि पढौँ। किनकि हे परमप्रभु, तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ।
किनकि हे परमप्रभु, तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ।
म तपाईँका हातका कामहरूदेखि हर्षले चिच्याउनेछु।
म तपाईँका हातका कामहरूदेखि हर्षले चिच्याउनेछु।
हे परमप्रभु, तपाईँका कामहरू कति महान छन्, तपाईँका विचारहरू कति गहिरा छन्।
हे परमप्रभु, तपाईँका कामहरू कति महान छन्, तपाईँका विचारहरू अति गहिरा छन्।
हामी सानो प्रार्थना गरौँ ल, अब हामी अगाडि बढ्छौँ। यो माइक भएकोले गर्दा यस्तो जोड जोडले कराउनु पर्दैन, राम्रो कुरा हो। माइक भएर पनि जोड जोडले करायो भने चाहिँ अलिक मूर्खता देखा पर्छ हो। तर ठिकै छ। यो हामीले भजनको किताब 92 को 4 र 5 पद पढ्यौँ। अब कसैले भन्नुहोस् त, त्यो कतिको ध्यान लगाएर पढ्नुभयो, त्यसमा कुन चाहिँ कुरो चाहिँ ज्यादा दोहोरियो?
परमेश्वरको विचार चाहिँ अति गहिरा छ।
भजनको किताब 92 को 4 र 5। हजुर, काम चाहिँ कतिचोटि दोहोरिएको छ? 4 र 5 पदमा हेर्नुहोस् त, हेर्नुहोस् त्यो भजनको किताब 92 को 4 पद पढ्दैछु है म। किनकि हे परमप्रभु, तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। म कामहरू भनेपछि काम भन्ने कुरा चाहिँ परमेश्वरको कामहरू चाहिँ 3 खेप दोहोरिएछ। कतिचोटि दोहोरियो? 3 खेप। त्यस कारण त अब के काम भन्दा परमेश्वरले गर्नुभएको काममा परमेश्वरको दुई प्रकारको काम हुन्छ हो। अब अहिले हामी हेर्दै जान्छौँ। एउटा चाहिँ उहाँले सृष्टि गर्ने काम, सबजनाले भन्नुहोस्, उहाँले सृष्टि गर्नुभयो, हामीलाई थाहा छ। यस कारण उहाँले विश्वलाई सृष्टि गर्नुभयो। उहाँले सबै प्रकारको चरा चुरुङ्गी, पशु प्राणी, वनस्पति, रुख, आज कस्तो कस्तो ऋतुहरू, हिमपात भएको डाँडाहरू, आज कस्तो मधेस खण्ड, मरुभूमि, सबै कुरा उहाँले सृष्टि गर्नुभयो। यस कारण भजन 95 अध्यायको 95 अध्यायमा पठाउनुहोस्, 6 पदमा चाहिँ सृष्टिकर्ता भएको कारणले गर्दा हामी उहाँलाई के गर्छौँ? दण्डवत गर्छौँ। सबैजना मिलेर पढौँ, 95 को 6 पद पढौँ। आओ हामी दण्डवत गरौँ, सृष्टिकर्ता परमेश्वर
आओ सृष्टिकर्ता परमप्रभु सामु खडा
उहाँको पहिलो काम उहाँले सृष्टि गर्नुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ हो। अनि अब उहाँले सृष्टि गर्दाखेरि सबै कुरालाई सृष्टि गर्नुभयो। त्यसमध्ये केही चिजलाई चाहिँ बनाउनु भयो। उहाँले के बनाउनु भयो भन्दा उत्पत्ति 2:7 पदमा चाहिँ यहाँ सृष्टि भन्ने कुरा अलग्गै हो, बनाउने भन्ने काम अलग्गै हो, बुझिराख्नुपर्छ। भजनको के अरे उत्पत्ति 2:7 पद पढ्नुहोस्।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो
परमेश्वरले रच्नुभयो भनेको बनाउनु भयो, अनि
अनि तिनको नाकका प्वालहरूमा
तिनका नाकका प्वालहरूमा
जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
फुकिदिनु भयो। अब तपाईँले राम्रो हेर्नुभयो भने चाहिँ नि उत्पत्तिको किताब 1 अध्यायको 1 पदले चाहिँ उहाँले सुरुमा आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अब सृष्टि भनेको के हो, बनाउनु भनेको के हो, अलिकति बताइरहेको छु है, बुझ्नुपर्छ। सृष्टि भनेको चाहिँ कुनै कुरालाई आइज भइजा भन्दा हुनु, आउट अफ नथिङ भन्छ इङ्ग्लिसमा। आउट अफ नथिङ भनेको केही छैन, मलाई हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ, केही छैन, ताराहरू भइजा भन्ने बित्तिकै ताराहरू भइगयो भनेदेखि चाहिँ त्यसलाई बनाएको भन्दैन, त्यसलाई चाहिँ सृष्टि गरेको भन्छ। के भन्छ?
सृष्टि गरेको।
कतिजनाले उता हेर्नुभयो भने जिरो बुझ्छ, फेरि जिरो फेरि दोहोऱ्याएर भन्छ, केही पनि छैन शून्यतामा हो। अनि परमेश्वरले तारा भइजा भन्ने बित्तिकै भयो भनेदेखि त्यसलाई चाहिँ बनाएको भन्दैन, त्यसलाई चाहिँ सृष्टि गरेको भन्छ। के भन्छ?
सृष्टि गरेको।
अनि फेरि केही कुरो अघिबाटै परमेश्वरले सृष्टि गरेकोलाई तपाईँ र मेरो हातमा पर्यो अथवा परमेश्वरको हातमा पर्यो भने त्यसबाट हामीले टेबल, पलङ, घर, कुनै प्रकारको बस्ने मुढा, अलमारीहरू बनायो भने चाहिँ त्यसलाई चाहिँ बनाएको भन्छ। के भन्छ? सृष्टि भनेको शून्यतामा केही कुरालाई ल्याउनु, अस्तित्वमा ल्याउनुलाई सृष्टि भन्छ। बनाउनु भनेको सृष्टि गरिएका कुरा काठलाई काटेर ल्याएर टेबल बनायो, यसको लागि चाहिँ धातु चाहियो, पदार्थ चाहियो। हामीले माटोबाट मूर्ति बनायौँ भने त्यसलाई मूर्ति सृष्टि गरेको भन्दैन, मूर्ति बनाएको। किन बनाएको? सृष्टि गरिएको थियो माटो, अनि मान्छेले त्यो माटो ल्यायो अनि एउटा तोर्मा बनायो, मूर्ति बनायो। बनाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ? अघिपट्टि वस्तु चाहिन्छ। अनि सृष्टि गर्नको लागि चाहिँ परमेश्वरले कुनै पनि हुँदै नभएको कुरालाई अस्तित्वमा ल्याउन सक्नुहुन्छ, त्यसलाई भन्छ सृष्टि। यस कारण त परमेश्वरले उत्पत्ति 1 अध्यायको 1 पदमा आकाश पृथ्वी सृष्टि गर्नुभयो। अनि 2 पदमा जाँदाखेरि त्यहाँ पापले गर्दा बिग्रियो। बिग्रिसकेपछि तपाईँले 5 पददेखि यता चाहिँ उहाँले बनाउनु भयो, बनाउनु भयो, बनाउनु भयो भन्ने कुरा पाउनुहुन्छ। भन्नु मतलब चाहिँ भत्किएको बिग्रेको चिजलाई बनाउँदै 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 6 दिनभित्रमा फेरि परमेश्वरले आकाश र पृथ्वीलाई रिमेकिङ भनेको फेरि नयाँ प्रकारले बनाइसक्नु भयो, जोडजाड गरेर बनाउनु भयो भनेको त्यो चाहिँ त बुझ्नुभयो। सृष्टि भनेको शून्यतामा केही कुरा अस्तित्वमा ल्याउनु, बनाउनु भनेको कुनै पदार्थलाई if given some raw materials to you and you create something, not create, you make something out of that, just like table, bench, stool, closet like that. अब तपाईँले बुझ्नुभयो हो। अब यस कारण त परमेश्वरले सबैभन्दा पहिला सृष्टि गर्नुभयो। अनि उहाँले सृष्टि गरिसकेपछि उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। यस कारणले गर्दा हामी उहाँलाई यस्तो दण्डवत गर्छौँ। त भजनको किताब 95 अध्यायको हामीले पढ्यौँ, फेरि पढ्नुहोस्। अब 5 पद फेरि पढ्नुहोस्।
समुद्र उहाँकै हो।
होइन, 95 अध्यायको 6 पद कि 5 पद भन्ने, आओ निहुरौँ भन्ने 6 पद।
6 पद। आओ हामी दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु घुँडा टेकौँ।
निहुरौँ। अब फेरि 92 अध्यायमा आउनुहोस्। 92 अध्यायको 4 पद पढ्दा, किनकि हे परमप्रभु, तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित बनाउनु भएको छ, म तपाईँका हातका कामहरूदेखि हर्षले चिच्याउनेछु। हे परमप्रभु, तपाईँका कामहरू कति महान छन्, तपाईँका विचारहरू अति गहिरा छन्। अब 6 पद, विवेकहीन मान्छेले जान्दैन, न त मूर्खले यो बुझ्छ भन्दैछ हो। अब परमेश्वरले जब मान्छे जातिलाई बनाउनु भयो, बनाउँदाखेरि चाहिँ कस्तो प्रकारले बनाउनु भएछ भन्दा यहाँ भजनको किताब 139 अध्याय 139 मा आउनुहोस्। 139, 130। अब यो चाहिँ हामीलाई बनाएको कुरा हो। अघि चाहिँ सृष्टि गरेको कुरा देखेर हामी अवाक भयौँ। अब यो चाहिँ हामीलाई बनाएको कुरा हो। Here it talks about how God made us. 139 अध्यायको 14 पद पढिदिनुहोस् बिस्तारै।
म तपाईँको प्रशंसा गर्नेछु, किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु।
के गर्नेछु? भययोग्य आश्चर्यपूर्ण रीतिले बनाइएको छु,
तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ।
अद्भुत छन्। अब हेर्नुहोस्, जब परमेश्वरले तपाईँ र मलाई चाहिँ माटोबाट बनाउनु भयो, दुईटा कुरा प्रयोग गरिएको छ शब्दमा। एउटा चाहिँ भन्नुहोस् आश्चर्यपूर्ण रीतिले भन्नुहोस् त,
आश्चर्यपूर्ण,
इङ्ग्लिसमा वन्डरफुल्ली भन्नुहोस्।
वन्डरफुल्ली,
अनि अर्को चाहिँ भन्दैछ भययोग्य अथवा फियरफुल्ली भन्नुहोस्, भययोग्य।
फियरफुल्ली, भययोग्य।
किन चाहिँ त्यो दुईटा शब्द प्रयोग गरेको हो सुन्नुहोस् है। अब आश्चर्यपूर्ण रीतिले भनेको चाहिँ मान्छेको बनावट हेऱ्यो भने यति भयङ्कर अद्भुत छ। मैले एकखेप विजडम भन्ने म्यागजिन अहिले पढ्दै थिएँ, त्यसमा लेखेको थियो मान्छेको ब्रेन, यो टाउको नसा चाहिँ यति साह्रो पातलो हुन्छ अरे, आँखाले पनि नभ्याउने हुन्छ। त्यो इन्टायर नसालाई चाहिँ तानेर चाहिँ धागो तानेको जस्तो तानेको तानेकै तानेको तानेकै लगायो भने चाहिँ वर्ल्डको एक फन्का पुग्छ अरे एउटा मान्छेको गिदीको नसा। विचार गर्नुहोस्, हामी त्यत्रो धागो बोकेर बसेको छौँ यहाँ, डल्लो धागो। मान्छेको एकजना मान्छेको टाउको नसा चाहिँ तपाईँले खोज्दा पनि हुन्छ, वर्ल्डको एक फन्को टक्कै त्यो धागोले पुग्छ, त्यत्रो नसा। र त्यस्तो नसाभित्र चाहिँ फेरि ब्लड बग्ने बनाइदिएको छ परमेश्वर। त्यस कारणले गर्दा चाहिँ भन्छ हामी चाहिँ आश्चर्यपूर्ण भन्नुहोस् त सबजनाले।
आश्चर्यपूर्ण।
त्यसरी कहिले पत्ता लगाउनु, अहिलेसम्म हेर्नुहोस् न, आँखाको डिपार्टमेन्ट फाल्टै छ, पढिसकेको छैन, नाकको फाल्टै छ, टाउको फाल्टै छ, स्किनको फाल्टै छ, हार्टको, सबै डिपार्टमेन्ट जति पढ्दैछ अहिलेसम्म पढिसकेको छैन, पत्ता लगाएर सकेको छैन। त्यस्तो भयङ्कर मान्छे पापले गर्दा मरेको मात्रै हो, नभएदेखि चाहिँ परमेश्वरले आफ्नै समानतामा आफ्नै स्वरूपमा बनाउनु भयो।
अनि जब परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो, सृष्टि गर्दा चाहिँ दुईटा शब्द प्रयोग गरिएको रहेछ। हे परमेश्वर, तपाईँले मलाई आश्चर्यपूर्ण रीतिले अनि भययोग्य भन्नुहोस् त, भययोग्य भन्नुहोस् त। भययोग्य भनेको फियरफुल्ली भनेको डरसरी भनेको, डरसरी। सबजना फेरि डरसरी भन्नुहोस्। किन डरसरी भन्दा चाहिँ सुन्नुहोस् है, जब परमेश्वरले मान्छेलाई बनाउनु भयो, परमेश्वर त्रिएक हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा हामीलाई थाहा छ। अनि मान्छेलाई पनि परमेश्वरले त्रिएक त बनाउनु भएन, तर मान्छेकोमा चाहिँ तिनवटा तत्त्व छ। के के छ मैले अघि बताइसकेको छु अस्ति नै बाइबल स्टोरीमा। शरीर भन्नुहोस्, प्राण, आत्मा। अब शरीर के को लागि बनाउनु भयो भन्दा चाहिँ अब यो शरीरले चाहिँ वर्ल्ड कन्सियस भन्छ, अथवा संसारमा भएको चिजहरूलाई यसले छाम्न सक्छ, सुँघ्न सक्छ, हेर्न सक्छ, यसले चाख्न सक्छ। वर्ल्ड कन्सियसको लागि बनाएको यो संसारमा यसले आज के गर्न सक्छ, उपभोग गर्न सक्छ, छामेर पत्ता लगाउन सक्छ, हेर्न सक्छ, त्यस्तो खालको। फेरि प्राण भनेको चाहिँ सेल्फ कन्सियस भनेको चाहिँ आफू के हो, म को हो भन्ने कुरा व्यक्तित्व वर्षभित्र प्राणले म के जान्दछु, कसरी बोल्नुपर्छ, मेरो कति विद्या छ, कुन चाहिँ कुरा जान्दछु, कुन चाहिँ कुरा जान्दिनँ, यसले चाहिँ हिन्दी इङ्ग्लिसमा सेल्फ कन्सियस भन्न सक्दैन। सेल्फ कन्सियस भनेको चाहिँ आफू आफूलाई जाहेर गर्न सक्ने, आफूलाई व्यक्त गर्न सक्ने, आफ्नो बारेमा बुझ्न सक्ने सेल्फ कन्सियस भयो। त्यहाँबाट भित्र आत्मा भन्नुहोस् त, भित्र आत्मा चाहिँ के को लागि बनाएको भन्दा चाहिँ गड कन्सियस भनेको चाहिँ यसले चाहिँ परमेश्वरसँग सम्बन्ध राख्ने कुरा गर्छ भित्रको आफ्नो आत्माले चाहिँ। अनि परमेश्वरले मान्छे जातिलाई हाम्रै समानतामा पढ्नुहोस्, उत्पत्तिको किताबमा पढ्नु बिस्तारै, बाइबल स्टडी हो। अनि हामीले बिस्तारै हतार गरेर पढ्यो भने बाइबल केही बुझिँदैन। 1:26 पद पढ्नुहोस्।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि
भन्नुभयो मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ। बस त्यति मात्रै राखौँ, अनि म हेर्नुहोस् यता छ। आज हाम्रो सेवा 12 बजी हो भनेर एनाउन्समेन्ट भएको थियो नि, होइन? हो कि भन्नुहोस् त? यो पनि याद गर्नु पर्यो। सेवा भनेपछि परमेश्वर सेवा 12 भनेपछि 5 मिनट तलमाथि हुनसक्छ। जति सक्दो एडभान्स 12 बज्नु 15 मिनटमा आएको राम्रो। यसबाट पनि चाल पाइन्छ हामी कति प्रभुलाई आदर गर्छौँ भनेर। सेवामा चाहिँ ठिकै जति टाइम दिएको छ त्यस्तै प्रकारले आउन सिक्यो, मोबाइल स्विच अफ गर्न सिक्यो, डायरी राख्न सिक्यो, अनि त्यहाँदेखि लेख्यो, अनि यताउता डिस्टर्ब गरेन भने त्यही आदत बसेपछि अनि परमेश्वरले हेर्नुहुन्छ यो व्यक्तिले मलाई साह्रो आदर गर्छ, समयलाई साह्रो यसले ख्याल गर्छ, यसले कहिले अरूलाई डिस्टर्ब गर्दैन, यसले मैले बोलेको वचन राजकीय सिंहासनबाट निस्केको हो भनेर यसले नोट पनि गर्छ भनेपछि परमेश्वरले भविष्यमा त्यस्तोलाई जिम्मेवारी पनि दिनुहुन्छ। तर लेखे जस्तो गर्यो, कतिले लेख्दैन, सुन्यो सुन्यो भोलिपल्ट उडाइदियो। त्यसो गऱ्यो भने अनि यो केयरलेस छ भनेपछि साँचो धन परमेश्वरले इन्ट्रेस्ट गर्न सक्नुहुन्न, त्यो कुरामा हो। त परमेश्वरले जब मान्छेलाई बनाउनु भयो, मान्छेकोमा तिनवटा तत्त्व, परमेश्वर त्रिएक परमेश्वर, त्यसदेखि बढी उहाँले बढेर मान्छे जातिलाई चाहिँ फ्री will भन्नुहोस् त इङ्ग्लिसमा। फ्री will भनेको नेपालीमा स्वेच्छा भन्नुहोस्।
स्वेच्छा।
स्वेच्छा भनेको फ्रिडम अफ चोइस अथवा चुन्न सक्ने, छान्न सक्ने, के गर्नु के नगर्नु, गरौँ या नगरौँ, बोलौँ या नबोलौँ, कुनै पनि कुराको चुनाव लिन सक्नेलाई चाहिँ फ्री will भन्छ। त्यस्तो बनाइदिनु भयो। अनि यस कारणले जब परमेश्वरले मान्छेमा किन त्यो हालिदिनु भयो भने चाहिँ परमेश्वरकोमा पनि फ्री will छ। फ्री will भनेको मलाई दानियलको किताब 4 अध्यायको 35 पदको पढ्नुहोस्। दानियल 4:35 पद। दानियल 4
अनि पृथ्वीका सबै बासिन्दाहरू
पृथ्वीका सबै बासिन्दाहरू
शून्य सरह गनिएका हुन्।
गनिएका हुन्,
अनि उहाँले स्वर्गको सेनाको बीचमा र पृथ्वीका बासिन्दाहरूको बीचमा
स्वर्गको सेनाको बीचमा भनेपछि पृथ्वीका बासिन्दाहरूको बीचमा
आफ्नै इच्छा अनुसार काम गर्नुहुन्छ।
आफ्नै इच्छा भनेपछि हेर्नुहोस् त यहाँनिर इङ्ग्लिसमा सोभरेन भन्नुहोस् त सबजनाले, अब नेपालीमा सर्वोपरि भन्नुहोस् त, सर्वाधिकारी भन्नुहोस् त।
सोभरेन, सर्वोपरि, सर्वाधिकारी।
सर्वोपरि भनेको चाहिँ जस्तो उहाँलाई इच्छा लाग्छ त्यस्तो गर्न सक्नुहुन्छ। अनि त्यहाँनिर पनि के लेखेको छ?
अनि कसैले उहाँको हात रोक्न सक्दैन, न त उहाँलाई तपाईले के गर्दै हुनुहुन्छ भन्न सक्दछ।
यस कारणले त उहाँकोमा चाहिँ त्यो चाहिँ छान्ने अथवा चुनाव अथवा उहाँको फ्री will भएको कारणले गर्दा मान्छे जातिलाई पनि उहाँले रोबोट बनाउनु भयो, मान्छे जातिलाई पनि उहाँले रुखको ठुटा जस्तो बनाउनु भयो, मान्छे जातिलाई पनि उहाँले इनएनिमेट अब्जेक्ट अथवा टुल टेबल जस्तो के कतै नबस्ने, जहाँ राख्यो त्यहीँ बस्ने बनाउनु भयो। मान्छे जातिलाई पनि ल तिमीलाई पनि म चुन्ने छान्ने क्षमता दिन्छु भनेर फ्री will दिनुभयो। अब मैले पनि यसो बाइबल पढ्दै जाँदा म हेर्छु, अब परमेश्वरले सल्लाह गर्नुभएको छ, पिता पुत्र पवित्र आत्मा परमेश्वर भएर सल्लाह गर्नुभएको छ। मान्छे जातिलाई बनाउँदै गर्दाखेरि सल्लाह गर्दा त गफ गर्छ नि त, कन्सल्ट गर्छ नि त।